सरकारले स्थानीय तह कार्यान्वयनमा ल्याएसँगै बर्दियामा त्यसको व्यवस्थापन गर्नतर्फ जिल्ला समन्वय समितिले आफ्ना काम अगाडि बढाएको छ। गाउँपालिकामा अधिकृत स्तरका र नगरपालिकामा उपसचिव स्तरका कर्मचारी दरबन्दी हुनुपर्ने प्रावधान भए पनि तत्काल नासु र अधिकृत स्तरका कर्मचारीलाई निमित्त प्रमुखको जिम्मेवारी दिएर काम अगाडि बढाइएको हो। पूर्ण संरचना अनुसार जिल्लामा हाल 6 नगरपालिका र 2 गाउँपालिकालाई 75वटा ओडामा विभाजन गरिएको छ। जस अनुसार नगरपालिका, गाउँपालिका र ओडा कार्यालयका लागि 5 जना उपसचिव, 2 जना अधिकृत, 49 जना ओडा सचिवका साथै लेखा अधिकृत र लेखापालको आवश्यकता छ। सरकारले छिटोभन्दा छिटो कर्मचारीको व्यवस्थापन गर्नुपर्ने जिल्ला समन्वय समिति बर्दियाका स्थानीय विकास अधिकारी तेज राज शर्माले बताउनुभयो।
हामीले जनताको घर दैलोमा सेवा पुर्याउने भनिराखेका छौँ। झन् जनतालाई अब पहिला भन्दा राम्रो तरिकाले सेवा सुविधाहरू प्रवाह गर्न सकिएन भने जनतालाई परिवर्तनको अनुभूति नहुन सक्छ र अहिले तत्काल त्यसको लागि नेपाल सरकारले छिटोभन्दा छिटो यो सम्बन्धित वार्ड कार्यालयमा सम्बन्धित गाउँपालिका र नगरपालिकाको एउटा प्रमुखको चाहिँ व्यवस्था छिटोभन्दा छिटो भयो भने जनतालाई चाहिँ सुचारू रूपले सेवा प्रवाह गर्न सकिन्छ।
कर्मचारी व्यवस्थापनमा ढिलाइ र प्रणालीगत अलमलले सेवाग्राहीहरूलाई समेत विभिन्न समस्या हुनुका साथै कार्यालयका कामहरू समेत प्रभावित भएको छ। सरकारले राम्रो उद्देश्य र लक्ष्यले स्थानीय तह कार्यान्वयनमा ल्याए पनि पर्याप्त तयारी बिना हतारमै निर्णय गरेकोले अन्यलता थपिएको छ। जिल्लाका सबै नगरपालिका र गाउँपालिका बीच एकरूपता ल्याउन जिल्ला समन्वय समितिले भूमिका खेल्नुपर्ने नेपाल निजामती कर्मचारी युनियन संघ बर्दियाका अध्यक्ष कृष्ण आचार्यले बताउनुभयो।
यो अहिले गाउँपालिका र नगरपालिकाको गठन गरेको छ। यसमा जुन लक्ष्य, जुन एउटा उद्देश्यले गरिएको छ त्यो चाहिँ एकदमै सराहनीय र राम्रो छ। तर जसरी घोषणा गरियो तर यसका निमित्त अलिकति तयारी चाहिँ पुरा भएन कि भन्ने कुरा चाहिँ म पनि एउटा आफै पनि कर्मचारी भएको कारणले र तर पनि हामी विभिन्न अन्यलका बीच हामीले चाहिँ कार्यक्रम आफ्ना काम कारबाहीहरू अगाडि बढाउनु परेको अवस्था छ।
विभिन्न गाविस समेटेर नगरपालिका स्थापना भएसँगै दैनिक सेवा प्रवाहमा सुविधा भन्दा बढी असुविधा भएको नागरिकहरूले महसुस गरेका छन्। सहज सेवा प्रवाहका लागि वडा कार्यालयहरू लगायत सबै निकायमा कर्मचारी पदपूर्ति गरेर स्थानीय तहको अनुभूति गराउनका निमित्त कम्तीमा सम्बन्धित कार्यालयमा कर्मचारीको पदपूर्ति गरी ओडाबाट सेवा दिनुपर्ने राजापुर नगरपालिकाका कार्यकारी अधिकृत भोजराज खनालको भनाइ छ।
सुविधा खास गरेर दैनिक सेवा प्रवाहको सन्दर्भमा त्यो सुविधा, त्यसलाई सुविधा नभएर असुविधा बढी भएको नागरिकहरूले त्यो महसुस गरेको हामीले ठानेका छौँ। स्थानीय तहको अनुभूत गराउनका निम्ति कम्तीमा सम्बन्धित सबै वडा कार्यालयहरूमा वडाहरूमा वडा कार्यालयहरू सञ्चालन गर्ने र प्रारम्भमा लेखाको लगायत अन्य कर्मचारी सकिएन भने पनि वडा सचिवसम्मको जिम्मेवारी चाहिने तत् स्थानमा गएर निर्वाह गर्ने कर्मचारी पठाउन सकियो भने केही चाहिने महत्त्व राख्ला।
भौगोलिक अवस्थाका आधारमा नगरपालिका र साबिक गाविसको राजस्वको दर रेट, मालपोत र एकीकृत सम्पत्ति कर लगायत अन्य सेवा सुविधा कार्यान्वयनमा पनि समस्या देखिएको छ।
कुन राजस्वको दर कसरी असुल गर्ने त्यसमा पनि ठुलो समस्या छ। विशेष गरी गुलेरिया नगरपालिकामा एकीकृत सम्पत्ति कर कार्यान्वयनमा छ, गाविसमा मालपोत कार्यान्वयनमा छ। मालपोतलाई एकीकृत सम्पत्ति करको रूपमा कार्यान्वयन गर्न ठुलो किसिमको एक्साइजको आवश्यकता छ। तत्काल एकीकृत सम्पत्ति कर लिन सकिने अवस्था छैन। तर निर्देशन पढ्ने भने निर्देशनको आशय उच्चतम कर लिने भन्ने खालको आशय छ। यस्ता खालका समस्याहरू विशेष गरी यो गठन भइसकेपछिका समस्याहरू छन्।
सरकारले स्थानीय सरकारलाई स्वायत्त र अधिकार सम्पन्न बनाउने घोषणासँगै संघीयता कार्यान्वयनको अभ्यास थालनी गरेको छ। तर पर्याप्त पूर्वाधार र जनशक्तिको व्यवस्थापन नहुँदा दैनिक प्रशासनिक काम र सेवा प्रवाहमा देखिएको समस्या समाधान यथाशक्य हुनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।